प्राप्त हुँदैन तबसम्म यो रगत रातै रहन्छ, यो रगत तातै रहन्छ साथीहरू। यो महामहिम राष्ट्रपतिलाई हामीले बोलाएका थियौँ, तर हाम्रो नारा, हाम्रो ताम्सालिङ प्राप्तिको अभियानको नारा देखेर राष्ट्रपति डराउनु भयो। हामीलाई प्रधानमन्त्रीको शुभकामना पर्दैन साथीहरू, हामीलाई मन्त्रीको शुभकामना चाहिँदैन। एउटा नाटक पुष्पकमल दाहाल प्रचण्डले गर्यो, यहाँ सयौं हजारौं तामाङहरूको बलिदानीलाई ताम्सालिङमा परिणत गर्न सकेन। यो देशमा अरू प्रतिपक्ष छैन, किनभने हामीले देख्यौं चौथो नाटक हिजो मात्रै प्रदेश सरकारले गरे साथीहरू, किनभने सोनाम ल्होछार आज हो, माघको 11 गते हो, तर प्रदेश सरकारले हिजो दसैँ गते बिदा दियो। नेपालको कानुनको खिल्ली उडाएको छ, अनि जहिले पाए त्यहीले बिदा दिन पाइन्छ। यो काङ्ग्रेस र कम्युनिस्ट भित्र भएको तामाङ सङ्घ खारेज गर्नुपर्छ। यो काङ्ग्रेस। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, धर्मगुरुज्यूहरू, मञ्चमा आसीन सल्लाहकार परशुराम तामाङज्यू, कमान सिंह तामाङज्यू, त्यसै गरी विभिन्न अतिथिगण, यस नेवा ताम्सालिङ प्रदेशका सांसद अतिथिगण, कार्यक्रममा उपस्थित रहनुहुने सबै तामाङ दिदीबहिनी दाजुभाइहरू, पत्रकार साथीहरू, यसै गरी इन्डिजिनियस टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेरिरहनुहुने दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा प्रत्यक्ष हेरिरहनुहुने सबै अभियानकर्मी अभियन्ता नेपाली दिदीबहिनी दाजुभाइहरूमा यो राष्ट्रिय सोनाम ल्होछार 2556को अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सोनाम ल्होछारला जेबडनमा दिँदै गर्दाखेरि फेरि एकपटक म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यो सोनाम ल्होछार यो तामाङहरूको मात्रै ल्होछार होइन, यो संसारभरि रहेका नेपालीहरूको ल्होछार हो। तर सरकारले हाम्रो ल्होछारलाई, सरकारले हाम्रो यो पर्वलाई स्वीकार गर्न सकेन। त्यसैले अघि उद्घोषक मित्रले पनि भनिसक्नु भएको छ कि यो महत्त्वपूर्ण कार्यक्रममा महामहिम राष्ट्रपतिलाई हामीले बोलाएका थियौँ, तर हाम्रो नारा, हाम्रो ताम्सालिङ प्राप्तिको अभियानको नारा देखेर राष्ट्रपति डराउनु भयो, राष्ट्रपति डराउनु भयो। त्यसैले म यो विशाल समारोहबाट म राष्ट्रपतिलाई पनि म भन्न चाहन्छु कि तामाङदेखि डराउनु पर्दैन। तपाईँहरू तामाङदेखि डराएको होइन, ताम्सालिङदेखि डराउनु भयो। त्यसैले महामहिमज्यू, त्यसैले तपाईँको शुभकामना हामी स्वीकार गर्दैनौँ। तपाईँले हामीलाई शुभकामना दिनु पर्दैन। शुभकामना त हामी तामाङ तामाङको बिचमा लिइराखेका छौँ, दिइराखेका छौँ। हामी आदिवासी जनजातिहरूको बिचमा शुभकामना आदान प्रदान गरिराखेका छौँ। हामीलाई प्रधानमन्त्रीको शुभकामना पर्दैन साथीहरू, हामीलाई मन्त्रीको शुभकामना चाहिँदैन। त्यसैले यो आजको विशाल कार्यक्रम सरकारको विरुद्धमा छ।
ताम्सालिङको पक्षमा छ, सोनाम ल्होछारको पक्षमा छ। त्यसैले हामीले भनेका छौँ कि यति धेरै लाखौँ तामाङहरूको भावनामाथि आज राज्यले खेलवाड गरेको छ, राज्यले नाटक गरेको छ। साथीहरू, तपाईहरूलाई म सरकारले गरेको, पार्टीले गरेको चारवटा नाटक भन्न चाहन्छु। एउटा नाटक पुष्पकमल दाहाल प्रचण्डले गर्यो। एउटा नाटक पुष्पकमल दाहाल प्रचण्डले गर्यो। यहाँ सयौं हजारौं तामाङहरूको बलिदानीलाई ताम्सालिङमा परिणत गर्न सकेन। यहाँ चाहिँ सयौं तामाङहरूको रगतमाथि कमरेड प्रचण्डले चाहिँ एउटा नाटक मञ्चन गरिसक्यो साथीहरू। त्यसैले आज दोस्रो नाटक हामीमाथि केपी शर्मा ओलीले गर्यो। किनभने हिजो पहिलो संविधान सभा हुँदै गर्दाखेरि बहुपहिचानमा चाहिँ प्रदेशको नामाकरण गर्ने भन्थ्यो। हामीले पनि भन्यौँ बहुपहिचान भनेको चाहिँ नेवार र ताम्सालिङ हो। त्यसैले यो प्रदेश ओलीले त्यहाँनिर अर्को नाटक हामीमाथि गर्यो साथीहरू। त्यसपछि तेस्रो नाटक हाम्रै तामाङ साथीहरूले गर्नुभयो। जब यो 3 नम्बर प्रदेशको नामाकरणको हल्ला चल्यो, हाम्रा केही 3 नम्बर प्रदेशका तामाङ साथीहरूले चाहिँ निवेदन हाल्नुभयो संसद सचिवालयमा, यो प्रदेश चाहिँ नेवार ताम्सालिङ हुनुपर्छ भनेर। अनि उहाँहरूले चाहिँ बडो चाहिँ शानदार ढङ्गले भाषण पनि गर्दै हिँड्नुभयो कि हामी पार्टीको व्हिप मान्दैनौँ, हामी ताम्सालिङ छोड्दैनौँ, ताम्सालिङको पक्षमा हामी काम गर्छौँ भनेर बडो शानदार हिँड्नुभयो। अनि धुम्बा राईको बैठकले, केपी ओली र प्रचण्डको बैठकले यो नेवार ताम्सालिङ होइन, यो बागमती हो भन्नेपछि उहाँहरूले त्यहाँ नाटक तेर्याउनु भयो साथीहरू। त्यस कारणले गर्दाखेरि मैले त्यो सांसदहरूलाई पनि भन्छु कि यदि पुसको 27 गतेसम्म टिक्नै नसक्ने नाटक किन गरेको, यो तामाङहरूमाथि किन यसरी खेलवाड गरेको, ताम्सालिङमाथि किन यसरी भेदभाव गरेको, यस्तो नाटक हामीलाई चाहिँदैन साथीहरू, हामीलाई चाहिँदैन। अब आइन्दा यदि यस्तो नाटक गर्ने चाहिँ त्यस्तो चाहिँ दुष्प्रयास गरिन्छ भने लाखौँ तामाङहरूले त्यसको प्रतिकार गर्नुपर्छ साथीहरू। र अर्को चौथो नाटक हिजो मात्रै प्रदेश सरकारले गर्यो साथीहरू। किनभने सोनाम ल्होछार आज हो, माघको 11 गते हो, तर प्रदेश सरकारले हिजो दसैँ गते बिदा दियो। यस्तो पनि गर्ने, यस्तो गर्न पाइन्छ? ल्होसार हिजो हो कि आज हो? प्रदेश सरकारले जान्दैन, प्रदेश सरकारले चिन्दैन। डोरमणि पौडेल के गरी बसिराखेको छ? तामाङको ल्होसार बिगारिदिने, तामाङको ल्होसारलाई चाहिँ उल्टो पाल्टो बनाइदिने, अघि पछि सारिदिने, यस्तो नाटक गर्न पाइन्छ? पाइँदैन साथीहरू। यिनीहरूलाई यो ठुलो गल्ती गरेको छ, नेपालको कानुनको खिल्ली उडाएको छ। अनि जहिले पाए त्यहीले बिदा दिन पाइन्छ, जहिले पाए त्यहीले मन लाग्ने गर्न पाइन्छ। हामीमाथि खेलवाड गर्ने, हाम्रो भावनामाथि खेलवाड गर्ने। त्यस कारणले साथीहरू डोरमणि पौडेललाई कारवाही गर्नुपर्छ। डोरमणि पौडेलले यो अर्को नाटक मञ्चन गर्यो साथीहरू। त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु कि यति ठुलो महान समारोहको बिचमा हाम्रा एकजना महान नेता हुनुहुन्छ, 3 नम्बर प्रदेशको सांसद हुनुहुन्छ, रसुवाबाट जित्नु भएका माननीय प्रेम तामाङ हुनुहुन्छ। म उहाँलाई यो विशाल समारोह मार्फत चाहिँ म एकदमै लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। किनभने पुसको 27 गते यो प्रदेशको नाम लेख्दै गर्दा हाम्रा सांसद भनेको प्रेम तामाङ जस्तो हुनुपर्छ। उहाँले भन्नुभयो ताम्सालिङ त उहाँले दर्ज गर्न पाउनु भएन। उहाँले भन्नुभयो ताम्सालिङलाई जीवनभर मुटुको बिचमा राख्नेछु, ताम्सालिङलाई जीवनभर मुटुको माझमा राख्नेछु। त्यसैले यस्ता पुरुषहरू तामाङले जन्माउनु छ। यस्ता महान पुरुषलाई त्यसैले साथीहरू, म यहाँलाई आग्रह गर्न चाहन्छु कि हाम्रा देशमा राजनीतिक पार्टीहरू छन्, हाम्रो देशमा सरकार छ। मैले यसरी बोलिराख्दाखेरि केही साथीहरूले भन्ने गर्छन् कि यो मान्छेले त निकै सरकारको विरोध गर्छ, यो मान्छेले त सरकारको साह्रै नै विरोध गरिराख्दाखेरि काहीँ यो मान्छे प्रतिपक्षको त होइन भन्ने मलाई प्रश्न गर्छ। त्यसैले साथीहरू, म प्रतिपक्षकै हो। यो देशमा अरू प्रतिपक्ष छैन। किनभने हामीले देख्यौँ नेपाली काङ्ग्रेसलाई प्रतिपक्ष भन्छ, तर होइन साथीहरू। यदि नेपाली काङ्ग्रेस प्रतिपक्ष भएको भए हिजो तामसालिङको पक्षमा वकालत गर्थ्यो होला नि त। किन केपी ओलीले जे भन्यो त्यही मान्यो, किन प्रचण्डले जे भन्यो त्यही मान्यो? त्यसैले साथीहरू, यो देशमा प्रतिपक्ष कोही पनि छैनन्। प्रतिपक्ष भनेको तामाङ हो। तामाङ, तामाङले आन्दोलन गर्छ, तामाङले सङ्घर्ष गर्छ, तामाङले बलिदान दिन पनि तयार हुन्छ। तामाङ हिजो हामीले तामसालिङको लागि ज्यान दिएकै हो, फेरि पनि ज्यान दिन तयार छ। त्यसैले साथीहरू, जहिलेसम्म तामसालिङ प्राप्त हुँदैन तबसम्म यो रगत रातै रहन्छ, यो रगत तातै रहन्छ। साथीहरू, यो कुरा म यहाँलाई स्मरण गर्न चाहन्छु। र हामीसँग हाम्रा राजनीतिक पार्टीहरू छन्, काङ्ग्रेस र कम्युनिस्ट, अलि ठुला ठुला पार्टी काङ्ग्रेस र कम्युनिस्ट के हेरी बस्या? तामसालिङको विपक्षमा चाहिँ भोट हाल्दै गर्दाखेरि नेपालका तामाङ सङ्घ, कम्युनिस्टका तामाङ सङ्घ र चाहिँ काङ्ग्रेसका तामाङ सङ्घ के हेरी बस्या? के हेरी बस्या? केपी ओलीलाई हेरेको कि शेरबहादुरलाई हेरेको? यो 13 जिल्लाको तामाङलाई हेर्नु पर्दैन। यो 13 जिल्लामा भएको तामाङहरूको भविष्यमाथि खेलवाड गर्ने, तामाङको पहिचानमाथि खेलवाड गर्ने। त्यसैले साथीहरू, यो काङ्ग्रेस र कम्युनिस्ट भित्र भएको तामाङ सङ्घ खारेज गर्नुपर्छ। यो काङ्ग्रेस र कम्युनिस्ट भित्र रहेको तामाङ सङ्घ खारेज गर्नुपर्छ साथीहरूको। जहिलेसम्मको लागि काम गरिराखेका छन्, सांसद बन्नको लागि काम गरिराखेका छन्, मन्त्री बन्नको लागि काम गरेका छन्, तामसालिङको लागि काम गरेका छैनन् साथीहरू। त्यो क्लियर भए हुन्छ, त्यो स्पष्ट भए हुन्छ। त्यसैले साथीहरूलाई म यति कुरा राख्दै फेरि म एकपटक क्षमा चाहन्छु। यो 2856 यो सोनाम ल्होछारको उपलक्ष्यमा आयोजित यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैलाई फेरि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण दिन, यो महत्त्वपूर्ण क्षण, यो महत्त्वपूर्ण समारोह तामसालिङ प्राप्त गर्ने अभियानमा एउटा महत्त्वपूर्ण खुड्किलो साबित हुनेछ। त्यसको लागि मञ्चमा रहनुहुने नेताहरू, तपाईँ हामी सबै साथीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, हामी अभियन्ता साथीहरू, हामी युवा तन्नेरी साथीहरू चाहिँ जबसम्म तामसालिङ प्राप्त हुँदैन तबसम्म चाहिँ लडिराख्नुपर्छ, जुटिराख्नुपर्छ, प्रेम तामाङहरू जन्माइराख्नुपर्छ भन्ने कुरा राख्दै यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।